नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। समाचार सुरु गरौं आजका मुख्य मुख्य शीर्षकहरूबाट। थप 437 जनामा कोरोना संक्रमण, 4 जनाको मृत्यु। एमसीसी बारे मन्त्री झाँक्री, मैले प्रधानमन्त्रीको भन्दा फरक धारणा राख्न उपयुक्त हुँदैन। एमसीसी विरोधी नेताहरू प्रचण्ड निवासमा। ओलीलाई देउवाको प्रस्ताव, एमसीसी अनुमोदन गरौं, तपाईले सहयोग गर्नु पर्यो। प्रहरी भर्ना रोक्न माग गर्दै मधेस सरकारद्वारा सर्वोच्चमा रिट दायर। कुरा मिलेन भने गठबन्धन चल्दैन, गगन थापा। राप्रपाको पाँचौं प्रवक्तामा मनोनित भए ज्ञानेन्द्र साई। एमसीसी विरुद्ध 8 दलीय मोर्चाले देशभर प्रदर्शन गर्दै। र एमसीसी बारे अमेरिकाले भन्यो, विरोधका नाममा हिंसात्मक गतिविधि स्वीकार्दैनौं। अब सुन्नुहोस् पूरा समाचार। पछिल्लो 24 घण्टामा थप 437 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5133 जनाको PCR परीक्षणमा 275 जना र 3958 जनाको एन्टिजेन परीक्षण गर्दा 162 जना गरी 437 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2454 रहेको छ भने कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,13,544 पुगेको छ। यो सँगै नेपाल मृत्यु हुनेको संख्या 11,113 पुगेको छ भने 9,48,784 जना संक्रमण मुक्त भएका छन्। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले एमसीसीको विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले राखेको धारणा भन्दा फरक धारणा आफूले राख्न उपयुक्त नहुने बताएकी छिन्। संसद बैठकपछि पत्रकारहरूलाई प्रतिक्रिया दिँदै मन्त्री झाँक्रीले आफू मन्त्री परिषदको सदस्य रहँदासम्म प्रधानमन्त्रीको भन्दा फरक धारणा राख्न उपयुक्त नहुने बताएकी छिन्। उनले भनिन्, म मन्त्री परिषदको सदस्य भएको कारणले अहिले मैले प्रधानमन्त्रीले राखेको धारणा भन्दा फरक भएर धारणा राख्न उपयुक्त पनि हुँदैन, जति बेलासम्म म यो मन्त्री परिषदको सदस्य हुन्छु। एकीकृत समाजवादीकी नेत्री झाँक्रीले पार्टीको धारणा आजको बैठकमा आउने बताएकी छिन्। कतिपय विषयहरू नेपालको आन्तरिक राजनीतिमा अनावश्यक ढंगले किचलो हाल्न ल्याइएको भन्दै उनले राष्ट्रको हित र सरकारको विश्वसनीयताको लागि त्यस्ता विषयबाट सचेत रहनुपर्ने पनि बताएकी छिन्। सत्तारूढ गठबन्धनमा एमसीसीको विपक्षमा रहेका नेताहरू माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको निवास खुमलटारमा आन्तरिक छलफलमा जुटेका छन्। छलफलमा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, सम्मानित नेता झलनाथ खनाल, जसपा अध्यक्ष उपेन्द्र यादव र माओवादी नेता नारायण काजी श्रेष्ठ सहभागी भएका थिए। खुमलटार स्रोतका अनुसार शुक्रबार बिहान 10 बजे सत्ता गठबन्धनको बैठक बस्नु अघि एमसीसी विरोधी नेताहरूबीच छलफल भइरहेको थियो। सत्ताको नेतृत्व गरेको नेपाली कांग्रेसले एमसीसी टेबल गर्न जोडबल गरिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पास गर्ने गठबन्धनकै विकल्प खोज्ने संकेत देखिएपछि प्रचण्ड, माधव र उपेन्द्र सहितका नेता आन्तरिक परामर्शमा जुटेको देखिन्छ। बिहिबार साँझ बसेको गठबन्धनको बैठकमा सहमति नभएपछि प्रधानमन्त्री देउवाले बिहिबार राति एमाले अध्यक्ष केपी ओलीसँग भेटवार्ता गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवा बालकोटाबाट बाहिरिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग देउवाले करिब 2 घण्टा छलफल गरेर बाहिरिएका हुन्। प्रधानमन्त्री देउवाले एमसीसी अनुमोदनका लागि केपी ओलीसँग सहयोग मागेको बालकोट स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार प्रधानमन्त्री देउवाले एमसीसी अनुमोदनको लागि जसरी पनि सहयोग गर्न अपिल गरेका थिए। एमसीसीलाई तपाईले यसअघि पनि प्रक्रियामा लैजानु भएको हो। अमेरिकाले पनि फागुन 16 भित्र जसरी पनि अनुमोदन गर्नुपर्ने भनेको छ। तपाईले अनुमोदन गर्न सहयोग गर्नु पर्यो, प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै स्रोतले भन्यो। बैठकमा सभामुख अग्नि सापकोटाले एमसीसी बारे खेलेको नकारात्मक भूमिका बारे समेत छलफल भएको बताएका छन्। संघीय सरकारले गर्न खोजेको प्रहरी भर्नालाई रोक्न माग गर्दै मधेस प्रदेश सरकारले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। संघीय सरकारले प्रहरी समायोजन गर्न अनिच्छा देखाएको तथा प्रदेश सरकारको कार्यक्षेत्रमा रहेका अधिकारीलाई वञ्चित गर्दै प्रहरी भर्ना गर्न लगेको भन्दै मधेस प्रदेश सरकारले संघीय सरकारका विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेको हो। शुक्रबार जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई मुद्दा दायर गरिएको बताए। संघीय सरकारसँग प्रहरी समायोजनका लागि पटक पटक आग्रह गर्दा पनि समायोजन गर्नका लागि चासो नदेखाएकाले बाध्य भएर कानुनी उपचारका लागि जानु परेको उनले बताए। मन्त्री शाहले बुधबार सर्वोच्च अदालतमा उत्प्रेषणयुक्त परमादेश समेतको मुद्दा दायर गरेको उनले बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अमेरिकी सहयोग परियोजना एमसीसीमा सहमति नभए गठबन्धन टुट्ने बताएका छन्। शुक्रबार संसद बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै थापाले संकल्प प्रस्ताव पास गर्ने, आफ्नो रोजाइमा मत दिने लगायतका विकल्पमा छलफल भइरहेको बताए। तर यो विषयमा अब टुङ्गो गर्नुपर्ने भन्दै उनले भने, हाम्रो बीच कुरा मिल्यो गठबन्धन चलिरहेको छ, हाम्रो बीचमा कुरा मिलेन यो गठबन्धन चल्दैन। उनले अघि भने, कुराकानी पनि नमिल्ने, गठबन्धन पनि चलिराख्ने भन्ने हुँदैन। उनले एमसीसीलाई चुनावपछि धकेल्ने प्रस्ताव स्वीकार्य नहुने बताए। भन्छन्, यो अहिले राष्ट्रघाती हो भने चुनावपछि पनि राष्ट्रघाती नै हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नवप्रवेशी ज्ञानेन्द्र शाहीलाई पार्टी केन्द्रीय सदस्य र प्रवक्तामा मनोनित गरेका छन्। यससँगै राप्रपामा प्रवक्ताको संख्या 5 पुगेको छ। हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक शाही शुक्रबार मात्र राप्रपामा प्रवेश गरेका थिए। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै राप्रपाका अध्यक्ष लिङ्गदेनले शाहीलाई पार्टी केन्द्रीय सदस्य र प्रवक्तामा मनोनित गरेको घोषणा गरे। पार्टीले सुशासन विभाग बनाउने र शाहीलाई त्यसको प्रमुख समेत बनाउने उनले बताए। शाही नेतृत्वको अभियानमा रहेका हरेकलाई पार्टीमा जिम्मेवारी दिने भन्दै उनले भने, नेता कार्यकर्ता हुनुको केही सीमा हुन्छ, तर सुशासनको अभियान अझ सशक्त भएर जान्छ। राप्रपामा यसअघि नै भक्ति प्रसाद सिटौला, मोहन श्रेष्ठ, सुगुन सुन्दर लावती र गोपाल दाहाल गरी 4 जना प्रवक्ता र अरू 3 जना सहप्रवक्तामा मनोनित भइसकेका छन्। अमेरिकी सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विरुद्ध आठ दलीय मोर्चाले हिज देशभर संयुक्त प्रदर्शन गरे। नेत्र विक्रम चन्द विप्लव नेतृत्वका नेकपा, क्रान्तिकारी माओवादी, मसाल, राष्ट्रिय जनमोर्चा, वैज्ञानिक समाजवादी पार्टी लगायत आठ दलीय मोर्चाले प्रदर्शन गरेको थियो। काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वर संसद भवन अगाडिसम्म प्रदर्शन गर्ने कार्यक्रम रहेको आठ दलीय मोर्चाको संयुक्त विज्ञप्तिमा लेखिएको छ। बिहिबार साँझ जारी संयुक्त प्रेस विज्ञप्तिमा एमसीसी विरोधी आन्दोलनका क्रममा फागुन 4 गते संसद भवन बाहिर सरकारी दमनबाट घाइते भएकाहरूको निशुल्क उपचार र हिरासतमा राखिएका आन्दोलनकारीहरूलाई रिहा गर्न माग गरिएको छ। एमसीसी सम्झौता विरुद्धको संघर्ष झन पेचिलो र सशक्त बन्दै गएको उनीहरूको भनाइ छ। अमेरिकी साम्राज्यवादले जबरजस्ती लाद्न खोजेको एमसीसीका विरुद्ध राष्ट्रिय स्वाधीनताको रक्षाको यो संघर्षलाई सफलीभूत बनाउन आम देशभक्त जनसमुदायसँग गहिरो अपिल गरिएको संयुक्त विज्ञप्तिमा लेखिएको छ। एमसीसी सम्झौता विरुद्धको संघर्ष झन पेचिलो र सशक्त बन्दै गएको उनीहरूको भनाइ छ। अमेरिकी सहयोग राज्यवादहरूले जबरजस्ती लाद्न खोजेको एमसीसीका विरुद्ध राष्ट्रिय स्वाधीनताको रक्षाको यो संघर्षलाई सफलीभूत बनाउन आम देशभक्त जनसमुदायसँग गहिरो अपिल गरिएको संयुक्त विज्ञप्तिमा लेखिएको छ। एमसीसी अनुमोदनका लागि दबाब दिँदै आएको अमेरिकाले विरोधका नाममा हुने हिंसात्मक गतिविधिलाई स्वीकार्न नसकिने बताएको छ। नेपालमा एमसीसी विरुद्ध हिंसात्मक प्रदर्शन हुन थालेपछि काठमाडौँ स्थित अमेरिकी राजदूत र्यान्डी बेरीले हिंसालाई उक्साउने गतिविधि कदापि नस्वीकार्ने बताएका छन्। उनले अमेरिका स्वतन्त्र सार्वजनिक बहसको बलियो समर्थक रहेको भन्दै शान्तिपूर्ण रूपमा आफ्नो विचार प्रकट गर्न आग्रह गरे। हामी स्वतन्त्र तथ्यमा आधारित खुल्ला बहसको बलियो समर्थक हौं। एमसीसी को विषयमा पनि हाम्रो धारणा त्यही हो। आफ्नो विचार व्यक्त गर्न पाउनु लोकतन्त्रको अन्तर्निहित विषयवस्तु हो र सबैलाई आफ्नो धारणा शान्तिपूर्वक राख्न छुट हुनुपर्छ। एमसीसी संसदमा टेबल गर्ने कुराले जति राजनीतिक दलहरूबीच असरदारी रहेको छ त्योभन्दा धेरै अहिले एमसीसीका नाममा दिनौं प्रदर्शन भइरहेका छन्। यहाँसम्म कि बम आतंक समेत मचाइएको छ। त्यही भएर अमेरिकाले यस्तो धारणा सार्वजनिक गरेको बताइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।